खोङ्गे भित्र माछा पर्यो, खै त ताली हो। तिउन पकाउनलाई खोङ्गे भित्र माछा पर्यो, तिउन पकाउनलाई। सुन्दर सुन्दर मान्छेहरू कता लुक्नु भएको छ, उता पछाडि पछाडि हुनुहुन्छ। हाम्रो अगाडि बस्नुभएको सम्पूर्ण आमा, काका काकी लगायत सबै दाजु बहिनी दाइ भाइ सबैलाई म एकदमै अनुरोध गर्न चाहन्छु, जति छौँ त्यति रमाइलो गरौँला। बेलुका आउँदैछ। अब जो नाच्छ ऊ धेरै बाँच्छ भनिन्छ, जो ताली बजाउँछ ऊ पनि अझ धेरै बाँच्छ। आज यो साथ तपाईँहरूको चाहिन्छ हामी सबैलाई। म थोरै हाम्रो कल्चरसँग जोडिएको गीतबाट सुरु गर्छु। हाम्रो दोहोरी गाउने चलन हुन्छ। हुन त आज दोहोरीको एकदमै अग्रज कलाकार श्यामजी यहाँ हुनुहुन्छ, उहाँको अगाडि म विशेष गरी थारू गीत बढी गाउँछु, तर हाम्रो यो थारू भाकाको दोहोरी म सुनाउँछु, यहाँहरूले पनि बुझ्नुहुन्छ। एकातिर साली हुन्छ, एकातिर भेना हुन्छ, हाम्रो चाहिँ यो चलन हुन्छ है। यो यसरी माघीभरि दोहोरी गाइन्छ खास गरी, र यो दोहोरीमा भेनाले सुरु गर्नुहुन्छ। सुनाऊ थोरै, सुन्न तयार हुनुहुन्छ नि? ठिक छ, ठिक छ, ओके। म भेनाले चाहिँ यसरी सुरु गर्नुहुन्छ है। खोङ्गे भित्र माछा पर्यो तिउन पकाउनलाई, खोङ्गे भित्र माछा पर्यो, खै त ताली हो। तिउन पकाउनलाई खोङ्गे भित्र माछा पर्यो, तिउन पकाउनलाई, साली त बठिन्या बाटी माया लगाउनलाई, साली त बठिन्या बाटी माया लगाउनलाई, साली त बठिन्या बाटी। हो कि होइन हो? अब सालीको पालो आउँछ भेनाले गाइसकेपछि होइन। हाम्रो यो एकातिर सबै दोहोरी कल्चर यही छ हुन त। सालीले भन्नुहुन्छ है, पानी चारे ठुलो हुन्छ तिन पाते तोरीलाई, पानी चारे ठुलो हुन्छ तिन पाते तोरीलाई, पानी चारे ठुलो हुन्छ, फकाउन त गाह्रै पर्छ मतौकी छोरीलाई, फकाउन त गाह्रै पर्छ मतौकी छोरीलाई, फकाउन त गाह्रै पर्छ। हो कि होइन हो? अब यो मतौकी छोरी भनेको मूल हाम्रो अगुवाको छोरीलाई फकाउन गाह्रो हुन्छ। यो यस्तै यस्तै कल्चर हुन्छ। हामी सबैको यो नेपालीहरूको कल्चर दोहोरीसँग जोडिन्छौँ, लोक भाकासँग जोडिन्छौँ। अब मगरमा पनि हाम्रो जस्तो राम राम भन्छौँ, यहाँहरूले झोरले भन्नुहुन्छ होइन। सबैको एउटै छ, हामी सबैको दोहोरी गाउने चलन एउटै छ। अब ढिला नगरी म गीतबाट सुरु गर्छु।